विश्वबाट छरिएको जति पनि लिम्बूहरूको ऐतिहासिक बोकेको ठल्लो तम्मरथुम, जहाँ आज हामी उपस्थित भएको छौँ। यहाँ अग्रज व्यक्तित्वज्यूहरूले अघि पनि कुरा राख्नु भएको छ। विभिन्न थुमहरूमा थुमगत तरिकाले गठन भएर आउँदै गर्दाखेरि आज तम्मरथुममा गठन गर्न पुग्नु भएको छ। तर यो एउटा ऐतिहासिकतालाई हेर्ने हो भने हाम्रो फक्तालुङ गाउँपालिका, जहाँ लिम्बूहरूको धेरै इतिहास बोकेको ठाउँ, यहाँ कतै ढिलो पो भएको हो कि जस्तो मलाई अलिकति महसुस भएको छ। र लिम्बूहरूको विभिन्न कार्यक्रमहरू गर्दाखेरि जहाँ ऐतिहासिकता हुन्छ, जहाँ इतिहास बोकेको ठाउँहरू हुन्छ, त्यो ठाउँहरूमा गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ कि भन्ने यहाँलाई म अनुरोध पनि गर्छु। जहाँ धेरैवटा कार्यक्रमहरू धरानमा मात्रै हुने गरेको पाइन्छ, तर धरानमा धेरै इतिहासहरू लिम्बूको भेटिँदैन जस्तो मलाई लागेको छ। जस अन्तर्गत यो कार्यक्रमहरू हाम्रो ताप्लेजुङमा हुनुपर्छ, ताप्लेजुङको पनि यो फक्तालुङ गाउँपालिकामा हुनुपर्छ। जस अन्तर्गत हाम्रो फक्तालुङ गाउँपालिकामा स्थानीय तहले यो सयङलाई, लिम्बूहरूलाई के कस्तो सहयोग गर्नुपर्छ, यो सहयोगहरू गर्नको लागि सधैँभर तत्पर रहने समेत प्रतिबद्धता जाहेर गर्न चाहन्छु। लिम्बू यहाँ अघि आइतराम दाइले कुरा राखेको जस्तो म स्थानीय तहको निर्वाचन 2079बाट निर्वाचित भएर आउँदै गर्दाखेरि हामीले बजेटिङ गर्दाखेरि विश्व लिम्बूहरूको एउटा शिर उठाउने ठाउँ जहाँ नाहाङमा यक भनिन्छ, त्यो नाहाङमा यकमा हामीले बजेटिङ गर्दाखेरि त्यहाँ पनि लिम्बूहरूको विवादको कारण हामीले बजेट दुई दुई प्रकारको बजेटहरू गर्नुपर्ने अवस्थाहरू आएको छ। यो अवस्थाहरू हामीले अन्त्य गर्नुपर्छ कि जहाँ माङहिममा पैसा लायो भने उता युमा साम्यो भन्ने टोली रिसाउने, युमा साम्यो टोलीलाई लगाइदियो भने यता माङहिममा अर्कै साथीहरू रिसाउने, त्यस्तो विवादहरू आएको कारण पनि हामी लिम्बू जातिहरू अलिकति अब शिक्षामा र यो ऐतिहासिक कुराहरूमा अलिकति पछि परेको हो कि जस्तो मलाई आभास भएको छ। धेरै कुराहरू यो फक्तालुङ गाउँपालिकाको जुन एरियाभित्र यो ढुङ्गाको पनि लिम्बूबाट एउटा इतिहास बोकेर आएको छ, यो माटोको पनि लिम्बू कल्चरबाट इतिहास बोकेर आएको छ। तर आउँदै गर्दाखेरि यहाँ धेरैवटा विवादहरू छ, यो विवादहरूको पनि अन्त्य गर्नुपर्छ। यहाँहरूमाझ म यो अनुरोध गरेँ। त्यसैले हामी एउटा स्थानीय तहको हैसियतले भोलि गएर यो हाम्रो गाउँपालिकाभित्र जति पनि छरिएर बसेको सयङहरूको निमित्त हामीले केसम्म गर्नुपर्छ र के गर्दाखेरि स्थानीय तहले केसम्म गर्दाखेरि चाहिँ यो सयङहरूलाई एकाबद्धता बनाउन सकिन्छ र लिम्बूहरूको संस्कार र संस्कृतिलाई जगेर्ना गर्न सकिन्छ, त्यो कुराहरूमा सदैव हाम्रो कार्य अवधिसम्म, यो मेरो कार्य अवधिसम्म सधैँभर यहाँहरूको साथ र सहयोगमा रहने समेत प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र विभिन्न खालका कुराहरू अघि हामीले अघि अग्रज व्यक्तित्वहरूले कुरा गर्नुभएको छ, हामीमा विवाद किन भइरहेछ भन्ने कुराहरू एउटा घरभित्रकै दाजुभाइभित्र पनि एउटा चाहिँ युमा साम्य हुँ भनेर लाग्ने, अर्को चाहिँ म क्रिस्चियन हुँ भनेर लाग्ने, अर्को चाहिँ म सत्यहाङमा हुँ भनेर लाग्ने, जहीँ लागे पनि जता लागे पनि आफ्नो अस्तित्व बिर्सिनु हुँदैन, हाम्रो पहिचान बिर्सिनु हुँदैन भन्ने खालको चाहिँ एउटा अभियान, यो अभियान पनि ल्याउनुपर्छ। तर आज त्यही अभियान नभएको कारण हो कि अथवा अशिक्षाको कारण हो कि घरभित्रको द्वन्द्वले गर्दाखेरि आज फेरि बाहिर घरभित्रको द्वन्द्व छिमेकीको रमिता भएको मैले महसुस पाएको छु। त्यसैले यो छिमेकीको रमितालाई चाहिँ अन्त्य गर्नुपर्छ। अघि यहाँ वक्ताले भन्नुभएको छ, यहीँको सिंह माविका प्रज्यूले भन्नुभएको छ, पाथिभरा चाहिँ हिन्दू धर्ममा चाहिँ कुनै लेखमा छैन भनेर उहाँले भन्दै गर्दाखेरि लालीगुराँस गाउँपालिका नगरपालिकाका मेयर अर्जुन बाबु मावज्यूले चाहिँ के भन्नुभएको छ भने हिजो परापूर्वकालदेखि नै पाथिभरा हो भनेर उहाँले उल्टै डिबेट गर्नुभएको छ। यहाँ दुईजनाको पनि बाझिएको अवस्था छ। त्यसैले हिजो कोशीदेखि यता चाहिँ किराँतहरूले राज्य गरेको ठाउँ, किराँतहरूले राज्य गरेको ठाउँ, अघि मैले भने ढुङ्गाको पनि यहाँ लिम्बूबाट इतिहास बोकेको छ, यहाँ माटोको पनि लिम्बू कल्चरबाट इतिहास बोकेको छ। त्यसैले यो पाथिभरा चाहिँ कसरी चाहिँ हिन्दू धर्मबाट चाहिँ नामकरण भयो भन्ने कुराहरूमा मैले मेरो अलिकति चासोको विषय। अब उहाँ जतिको व्यक्तित्व, उहाँ जतिको इतिहास खोज्ने मान्छे, उहाँ जतिको मान्छेले नै गलत खालको चाहिँ डिबेटहरू, बहसहरू गर्नुभयो भने यहाँ समाजमा पनि अझै कति विवादहरू अझै बल्झेर जान्छ कि भन्ने मलाई आशंका लागेको छ। जस अन्तर्गत र यहाँ ठुल्ठुलो प्रोजेक्टहरूले गर्दाखेरि, हाइड्रो पावरहरूले गर्दाखेरि यहाँको सहअस्तित्वहरू, यहाँको चाहिँ इतिहासहरू मेटिन्छ कि भन्ने कुराहरू पनि आएको छ। हामी स्थानीय तहको हैसियतले र म स्थानीय तहको उपप्रमुखको हैसियतले कुनै पनि कामहरू गर्दै जाँदाखेरि, कुनै पनि विकासहरू गर्दै जाँदाखेरि विनाश हुन्छ, तर विनाश हुँदै गर्दाखेरि त्यहाँको इतिहास मेट्नु हुँदैन, त्यहाँको संरक्षणहरू मेटिनु हुँदैन, त्यहाँको सह अस्तित्वहरू मेटिनु हुँदैन भनेर लागेको छु। र हामीले काम गर्दाखेरि त्यसरी हटाइएको पनि छैन, त्यसरी चाहिँ दहन गरेर त्यहाँ चाहिँ बलमिची लगाएर हामीले स्थानीय तहले कुनै पनि विकासको कामहरू गरेको छैनौँ। र यहाँ हाइड्रोको कुराहरू आइरहेछ। अब हाइड्रोहरू आउँदै गर्दाखेरि पनि विकास सँगसँगै विनाश हुन्छ, तर इतिहासहरू मास्नु हुँदैन। यो हाम्रो पनि भनाइ हो र मैले हिजो पनि बोलेको छु र पाथिभराको विषयमा पनि मैले बोलेको छु। किनभने सबै कुरा संरक्षण पनि गर्नुपर्छ, सम्वर्धन पनि गर्नुपर्छ, सबै कुरा मिलाएर जानुपर्छ भनेर भन्दै गर्दाखेरि यहाँ हाइड्रोले पनि धेरै कुराहरू सहअस्तित्वहरू, यहाँको इतिहासहरू मेटिन्छ भन्दै गर्दाखेरि यहाँको इतिहासहरूलाई नामेट गर्ने खालको कुनै पनि विकासहरू हुन्छ भने त्यसको विरोध गर्न चाहिँ बलमिची लगाएर हामीले स्थानीय तहले कुनै पनि विकासको कामहरू गरेको छैनौँ। र यहाँ हाइड्रोको कुराहरू आइरहेछ। अब हाइड्रोहरू आउँदै गर्दाखेरि पनि विकास सँगसँगै विनाश हुन्छ, तर इतिहासहरू मास्नु हुँदैन। यो हाम्रो पनि भनाइ हो र मैले हिजो पनि बोलेको छु र पाथिभराको विषयमा पनि मैले बोलेको छु। किनभने सबै कुरा संरक्षण पनि गर्नुपर्छ, सम्वर्धन पनि गर्नुपर्छ, सबै कुरा मिलाएर जानुपर्छ भनेर भन्दै गर्दाखेरि यहाँ हाइड्रोले पनि धेरै कुराहरू सहअस्तित्वहरू, यहाँको इतिहासहरू मेटिन्छ भन्दै गर्दाखेरि यहाँको इतिहासहरूलाई नामेट गर्ने खालको कुनै पनि विकासहरू हुन्छ भने त्यसको विरोध गर्न म सधैँ तत्पर रहने पनि प्रतिबद्धता जाहेर गर्दै यो प्रथम तम्मथुमको ऐतिहासिक भेलाले यो सयौँलाई सधैँभर एकता गर्ने र एकतात्मक भावनाले अगाडि बढाउने समेत प्रेरणा मिलोस्।